गुड मर्निङ एभ्रिवान। र विशेष तपाईँहरूको समक्ष अघि आज सिक्किमे जनताले एकदमै मूल्याङ्कन गर्नै पर्ने विषयवस्तुलाई लिएर आइरहेको छु। र विशेष आजको विषय रहनेछ है, नोकरी अनि चाकरी। है, मैले राखेको मेरो संवादहरू 100% सही नहुनु पनि सक्छ। तपाईँहरूलाई ठिक लागेमा एकदम धन्यवाद भनिदिने है, र नलागेमा आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत राखिदिने म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। र विशेष गरी यो मेरो जति पनि भिडियोलाई सेयर गरिदिनु भएको छ र तपाईँहरूले अझै पनि यसलाई सेयर गरेर है, बिक न बिक धेरै मात्रामा सेयर गरेर प्रत्येकको हातमा पुर्याइदिने म तपाईँलाई निवेदन गर्न चाहन्छु। र विशेष गरी नोकरी अनि चाकरी है, यो दुईटामा धेरै अन्तर छ। तर सिक्किममा चाहिँ यो दुईटा सँगै हुनुको कारणले गर्दा चाहिँ आज सिक्किमको कति प्राय है हाम्रो सिक्किमको सिस्टमहरू बिग्रेर गएको हो है। तपाईँहरूलाई कतिजना हाम्रो जेनजी युथ भाइ बहिनीहरूलाई त थाहा पनि छैन होला चाकरी भनेको के हो, होइन? नोकरी गर्नु राम्रो हो। नोकरीले तपाईँलाई इज्जत दिन्छ, सम्मान दिन्छ है, घर चल्ने पैसा दिन्छ, तपाईँको हरेक कुरालाई नोकरीले साथ सपोर्ट दिन्छ। जिन्दगीको सबैभन्दा यात्राको राम्रो साथी भनेको तपाईँको नोकरी हो, तपाईँको काम हो, त्यो पनि सरकारी नोकरी है। तर सिक्किममा भएको के छ भन्दाखेरि चाहिँ यहाँ नोकरी पाउनुको लागि जुन चाहिँ प्रकारले चाकरी गरिँदैछ है, हात मल्ने काम गरिँदैछ, चिप्ले लाउने काम गरिँदैछ है, आफ्नो योग्यतालाई अगाडि सारेर भन्दा पनि बेसी चाहिँ है घिउ दही दुध मही असारेर केही पैसा रुपियाँ खिलाएर जुन चाहिँ प्रकारले आफ्नो नोकरी लिँदैछ, यो चाहिँ खतरा हो नि सिक्किममा है। लु पाउनुसम्म पनि ठिकै छ, नोकरी पाउनुसम्म पनि ठिकै छ, गर्दा भयो अरे, लु यो मानिलिउँ। तर यहाँ चाहिँ के भइरहेछ भन्दाखेरि आज जसको तनखाले, जसको है आफ्नो पोस्टले उहाँहरू सम्पन्न छ है, उहाँ राम्रो ग्याजेटेड पोस्टमा हुनुहुन्छ होइन, उहाँहरू राम्रै दर्जामा बस्नु भएको छ, तर उहाँहरू जस्तो व्यक्ति पनि आज आएर आफ्नो प्रमोसनको लागि, आफ्नो डेपुटेसनको लागि जुन चाहिँ प्रकारले राजनीतिज्ञहरूको अगाडि है गएर चाकरी गर्दैछ नि, खतरा चाहिँ यसले भएको हो, नोकरीले खतरा भएको नै। नोकरी भनेको राम्रो कुरा हो है। कति प्रायहरू मैले नोकरीको बारेमा आउने भविष्यमा अलिकति कतिवटा परिस्थितिहरूलाई बताउँदाखेरि तपाईँहरू रिसाउनु पनि भएछ, के साह्रो आरिस गरेको भन्ने भन्नुभएछ है। म चाहिँ ठुलो ग्याजेटेड पोस्टमा काम पाएर पनि नगरेको हो होइन। जुन चाहिँ त्यो चाहिँ विशेष गरी चाकरीको मार्फत जानुपर्नेवाला थियो, किनभने म राम्रो एक्सेलेन्ट, एकाडेमिकली म राम्रो विद्यार्थी होइन, म पढेर पास गर्न सक्ने विद्यार्थी होइन, मलाई मेरो काबिलियत थाहा छ, म मेरो कमीलाई तपाईँहरूको समक्ष अघि म एक्सेप्ट पनि गर्छु है। हुन सक्थेँ म, मेरो त्यस्तो धेरै मौकाहरू थियो है पहिलाकै सरकारको समयमा, तर मैले लिइनँ, किनकि हाम्रो आउने भविष्यको अब भविष्यहरू खराब नहोस् भनेर है। र धेरैले भन्छ तैँले नपाएर आरिस गरेको होला भन्छ होला, होइन, नपाएर आरिस नगरेको होइन, नगरेको हो, मेरो चाहिँ सिधा कुरा हो है। अनि चाकरी त्यो पनि हायर लेभलबाट हुँदैछ है। अब विशेष गरी कति प्राय चुनावको समयमा देखिन्छ, यता पैसा सघाएको उता पैसा सघाएको। अहिले त तपाईँको तल्लो स्तरदेखि नै त्यो सिक्किममा सुरु भएछ क्या। यति पैसा भेला गरेर एउटा पार्टीलाई दिनुपर्ने, अर्को पार्टीलाई पनि दिनुपर्ने हो। अब भोलिको दिनमा सरकार आयो भने अब त्यो एकदमै प्रकारले क्या सुरु भइसकेको छ। अन्त त्यस्तो भइरहेको छ सिस्टम, त्यो हामीले बनाइरहेको छौँ, हामीले गराइरहेको छौँ भने चाहिँ अन्त तपाईँको नानीको चाहिँ फेयर प्रकारले अन्डर 16मा नाम कसरी आउँछ? त्यो त आउँदैन नि। किन त्यो हामीले त्यो बाटै राखेको छैन नि फेयर प्रकारले नाम आउने है। त्यही भनेको नोकरी र चाकरी सँगै हुनुले गर्दा चाहिँ यहाँ सिस्टम बिग्रेको है। कति प्रायले हेर्नुहोस्, एक्सटेन्सनको लागि यति बेसी चाकरी गर्छ। अब म सुन्दैछु यहाँ सोरेङमा कोही कोही चाहिँ 8पल्ट एक्सटेन्सन पाउने पनि छ अरे क्या है। एकपल्ट एक्सटेन्सन र डेपुटेसन नराम्रो होइन, एउटा कुरा याद राख्नुहोस्, एक्सटेन्सन र डेपुटेसन कतिखेर दिन्छ सरकारले भन्दाखेरि जब त्यो एउटा जुन चाहिँ दर्जामा नियुक्ति हुने मान्छे है, जबसम्म एउटा क्वालिफाइड मान्छे एउटा त्यो दर्जालाई सम्हाल्न सक्ने मान्छे जबसम्म पाउँदैन सरकारले, त्यो समयमा कतिलाई डेपुटेसन गरेर, कतिलाई एक्सटेन्सन गरेर राखिन्छ है, त्यो सम्मानित प्रकारले राखिन्छ है। त्यो एक्सटेन्सन र डेपुटेसन भन्छ त्यो पनि हो। तर आज यहाँ चाहिँ के हुँदैछ भन्दाखेरि शिक्षक गर्दै गरेको मान्छे डेपुटेसन गरेर कताको माथिल्लो पोस्टमा पुर्याइदिन्छ। अनि अर्कोले पनि देख्छ, अस्ति पनि भनेको छु मैले, आहा पारा त यो रहेछ, यहाँ त एक दुई झोला पैसा सघाउनु पर्ने रहेछ, किनभने हाम्रो सरकारी प्राय प्राय कर्मचारीहरूको र विशेष गरी शिक्षक पेसाको त अझै बेसी छ तनखा, होइन? अनि त्यसै कारण यसरी डेपुटेसनले चाहिँ यो नोकरीमाथि चाकरी भएर चाहिँ यसरी बिग्रेको है। मान्छेलाई लोभ यति पनि लाग्दो रहेछ कि म अस्ति एउटा विशेष गरी कार्यालयमा गएको थिएँ, बिचरा त्यो एलडिसीले भन्नुहुँदै थियो मलाई कि भाइ के गर्नु, अस्ति एउटा बुढो त यो चेयरमै झन्डै मर्यो भन्दै थियो। यति बुढो मान्छे एक्सटेन्सन लिएर लिएर हिरिक हिरिक भएको होइन, अब ती साह्रो भएको अरे। अब मैले भनेको नि त्यो लेभलसम्म चाहिँ किन लोभ गर्नु है। अनि तपाईँहरू जति पनि आउने अहिले जेनजी मिलेनियम भाइ बहिनीहरूलाई लाग्छ होला कि सरकारले गल्ती गर्यो र त्यसै कारण आज हामी अन्डर सेक्रेटरीमा हुन सकेन, कम्ती पोस्ट आयो, त्यसमा पनि चेपाचेप भयो। तपाईँहरूलाई लाग्छ होला यसले त फेरि सिक्किम सरकारको विरोध गर्ने रहेछ, यसको चाहिँ पोल बोकेर माथि पुग्नुपर्छ होला भन्नु हुँदै होला। म पनि त्यति लाटा छुइनँ। सरकारको गल्ती छ भने दोस्रो र तेस्रो चरणमा आउँछ। पहिलो गल्ती चाहिँ जसले पनि एक्सटेन्सन लिनु भएको छ प्राय प्राय है, एकपल्ट होइन तीनपल्ट, कोही कोही बेला त मुख्यमन्त्रीले पनि राम्रै सम्झेर राम्रो काम गर्नेलाई दिएको होला होइन, तर यहाँ त आठपल्टसम्मको कुरा छ। अनि जो जो जेनजी भाइ बहिनीले आज सरकारले अन्डर सेक्रेटरी अथवा ग्याजेटेड पोस्टमा बेसी नियुक्ति ननिकालेकोमा त्यसमा पनि यस्तो त्यस्तो भएकोमा कम्प्लेन गर्नु हुँदैछ नि, पहिला चाहिँ प्रत्येक 10,000 12,000ले अन्डर सेक्रेटरीहरूको या त्यो जुन चाहिँ ग्याजेटेड पोस्टको अस्ति फर्म भर्नु भएको रहेछ, तपाईँहरूले चाहिँ अब चाहिँ काम गर्नु थाल्नुहोस्, रिसर्च गर्नु थाल्नुहोस्। रुएर डिप्रेसन भयो भन्दा सोसियल मिडिया नरुनुहोस्। तपाईँहरूको गाउँमा, तपाईँको वार्डमा, तपाईँहरूको जग्गामा चाहिँ एक्सटेन्सन लिएर र डेपुटेसन लिएर बस्ने मान्छे चाहिँ कतिजना छ, रिसर्च गर्नुहोस् है। अनि जसलाई पनि गार्जेनहरूलाई लाग्दैछ कि हाम्रो छोराछोरीलाई सरकारले राम्रो काम दिएन भन्ने, पहिला चाहिँ त्यो जसले त्यस्तो प्रकारको इलिगल पोस्टहरू अकुपाई गरेछ नि, उनीहरूलाई गएर चाहिँ थुक्नु सिक्नुहोस् त। भोलिको दिनमा धेरैभन्दा धेरै ग्याजेटेड पोस्टहरू यहाँ निस्किन्छ। उहाँहरू नोकरी भन्दा बेसी चाकरी गरेर चाहिँ त्यसरी माथि पुगेको छ है। सरकारलाई मात्रै दोष नै होइन नि यहाँ, होइन? अब तीनपल्ट चारपल्ट त यहाँ कतिवटा यो मिनिमम छ एक्सटेन्सनहरू मैले सुन्दाखेरि, तिनीहरूले त नैतिकताको भरमा पनि एकखेप पाएपछि त छोड्नु पर्यो नि, तर छोड्दैन नि। म जब 16-17मा तादुङ कलेजमा प्रेसिडेन्ट थिएँ, त्यतिखेर हाम्रो त्यतिखेर प्रिन्सिपलको दुई खेप एक्सटेन्सन भयो, तीन खेपको फाइल घुमाउँदै रहेछ। मैले भने तीन खेप चाहिँ भयो भने कलेज बन्द हुन्छ, कलेजमा आन्दोलन हुन्छ, डाङडाङ डुङडुङ हुन्छ। अन्त एकजना प्रोफेसर आएर भन्नुभयो, ऊ त एक नम्बरको बहिनी अरे, डराउँदैन अरे। हामी चाहिँ कसको भाइ हो अन्त? हामी एक नम्बरकै भाइ हो नि, होइन? त्यतिखेर त्यो फाइललाई रोकेर हामी प्रिन्सिपललाई निकाल्न हामी सक्सेस भएको थियौँ कलेजबाट। अनि त्यसको सबैभन्दा ठुलो मलाई धन्यवाद चाहिँ अहिले जो हाम्रो बिजेपीमा है, सायद युथ प्रेसिडेन्ट हुनुहुन्छ ललित पोखरेल शर्मा, अहिले उहाँ बिजेपीबाट वेस्ट बेङ्गालको चुनावमा आफ्नो क्याम्पेनिङमा मस्त हुनुहुन्छ। उहाँधरीले पनि मलाई उहाँको फेसबुक पोस्टबाट भाइ धन्यवाद, तपाईँले यो राम्रो काम गर्नुभएको थियो भनेर चाहिँ है, उहाँ त्यतिखेर फर्मर सुसा प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँले मलाई धन्यवाद दिनुभएको थियो है। यो मैले खतरा गरेँ भनेको होइन, तर फेरि पत्याउँदैन एक दुईवटा कुरा गफ नदिँदा मान्छेले हो। त्यसै कारण नोकरी ठिक हो, तर नोकरीसँगै भएको चाकरीले चाहिँ हाम्रो सिक्किम यस्तो भएको, ध्वस्त भएको। अनि यसमा सरकारलाई दोस्नु केही छैन। पहिला पहिला गाउँ गाउँमा एक्सटेन्सन डेपुटेसन खोजौँ, मिलौँ, जेनजी भाइ बहिनी त्यो काम गर्नुहोस् भन्दै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।